मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। सुरुमा आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
निर्मला पन्त बलात्कार पछि हत्या प्रकरणमा पक्राउ परेका प्रदिप रावलद्वारा घटना स्वीकारोक्ति बयान। मधेसलाई छुट्टै राष्ट्र माग गर्दै आएका सीके राउत पूर्वपक्षका लागि जेल चलान। निर्मला प्रकरण हत्यारा पत्ता लगाउन माग गर्दै राष्ट्रपति कार्यालय अगाडि प्रदर्शन। पोल्याण्ड भ्रमण सकेर स्वदेश फर्किन् राष्ट्रपति भण्डारी। सेयर बजार सम्बन्धी विषय पाठ्यक्रममै राख्न नेप्सेको आग्रह। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कलेजो सम्बन्धी रोगको उपचार सहज। चलचित्र प्रसादको ग्राण्ड प्रिमियर सिनेमा र कलाकार दुबैको तारिफ। हुवाए कम्पनीका सीइअो क्यानाडामा पक्राउ, चीनको विरोध। तेल भर्ने क्रममा हावामा दुई अमेरिकी विमान ठोक्किए, 6 जना बेपत्ता। नेपाली फुटबलर रोहित चन्द इन्डोनेसियन लिगको बेस्ट प्लेयर अवार्डको लागि मनोनित। र एभरेस्ट प्रिमियर लिग इपिएलको ट्रफी सार्वजनिक, इपिएललाई दियो आइसिसीले मान्यता।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
अब सुन्नुहोस् समाचार विस्तारमा। म संगीता तिमिल्सना। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका छिमेकी प्रदिप रावलले हत्यामा संलग्न रहेको साबिती बयान दिएका छन्। केही दिन अघि राजधानीबाट पक्राउ परेका रावलले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीसँग हत्या स्वीकार गरेका हुन्। गैराती नेपाल प्रहरीका महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालको उपस्थितिमा भएको बयानमा रावलले घटना स्वीकार गरेको सीआईबी स्रोतले बताएको छ। सीआईबी रावलसँग गैराती 10 बजेदेखि बिहान 2 बजेसम्म बयान लिएको थियो। सोही क्रममा रावलले घटनामा आफ्नो संलग्नता स्वीकार गरेका हुन्। घटना स्वीकार गरेपछि प्रहरीले रावलको डीएनए परीक्षणका लागि प्रहरी प्रयोगशालामा पठाएको छ। यसको रिपोर्ट भने शुक्रबार मात्र आउनेछ। निर्मलाको न्यायका लागि देशभर प्रदर्शन चर्किएपछि आइजिपी खनाल स्वयंको उपस्थितिमा आरोपितको बयान लिने क्रम सुरु भएको हो। छुट्टै मधेसको मागसहित तराईमा आफ्नो गतिविधि गरिरहेका डाक्टर सीके राउतलाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। जिल्ला अदालत रौतहटको आदेशले उनलाई पूर्वपक्षका लागि थुनामा पठाइएको हो। केही दिन अघि पक्राउ परेका डाक्टर राउतमाथि जिल्ला प्रहरी कार्यालय रौतहटले अनुसन्धान सुरु गरेको थियो। संगठित अपराध मुद्दामा प्रहरी अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय रौतहटले उनको मुद्दा अदालतमा पेश गरेको थियो। बिहिबार जिल्ला अदालतले उनलाई पूर्वपक्षमा पठाउन आदेश दिएको हो। यसअघि सर्वोच्च अदालतले सीके राउतलाई रिहा गर्न परेको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको थियो। गत सोमबार न्यायाधीशद्वय दीपकराज जोशी र बम कुमार श्रेष्ठको संयुक्त इजलासले रिट खारेज गर्ने निर्णय गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी पोल्याण्ड भ्रमण गरेर बिहिबार स्वदेश फर्किएकी छन्। उनलाई प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, गृहमन्त्री रामबहादुर थापा, रक्षा मन्त्री ईश्वर पोखरेल लगायतले त्रिभुवन विमानस्थलमा स्वागत गरेका हुन्। राष्ट्रपति भण्डारी पोल्याण्डका समकक्षी राष्ट्रपति एजेन्ड्री सब स्टेसन डुडाको मैत्रीपूर्ण निमन्त्रणामा शनिबार बिहान त्यसतर्फ प्रस्थान गरेकी थिइन्। उनी पोल्याण्डको कोताबीचमा आयोजना भएको संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि कोप 24को उद्घाटन समारोहमा सहभागी भएर आएकी हुन्। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
पुँजी बजारको विस्तार तथा विकासका लागि विद्यालय तथा विश्वविद्यालयमा धितोपत्र बजार स्टक मार्केट सम्बन्धी विषय पाठ्यक्रममा राखेर अध्ययन अध्यापन गराउन नेपाल धितोपत्र बोर्ड नेप्सेले आग्रह गरेको छ। बोर्डका प्रवक्ता निरज गिरीले माध्यमिक र विश्वविद्यालयका स्नातक तथा स्नातकोत्तर तहमा धितोपत्र बजार सम्बन्धी विषयवस्तु समावेश गर्न आग्रह गरिएको जानकारी दिए। बोर्डले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका मानविकी तथा समाजशास्त्र, व्यवस्थापन, कानुन संकाय, डिनको कार्यालय र पूर्वाञ्चल, पोखरा र मध्य पश्चिमाञ्चल र काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टलाई आग्रह गरेको छ। धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कलेजो सम्बन्धी रोगको उपचार सहज रूपमा हुने भएको छ। स्विजरल्यान्डको जेनेभा युनिभर्सिटी हस्पिटलले कलेजो परीक्षणका लागि अति आवश्यक पर्ने उपकरण फाइब्रोस्क्यान मेसिन प्रतिष्ठानलाई उपलब्ध गराएपछि कलेजोको उपचार सहज हुने भएको हो। प्रतिष्ठानले पत्रकार सम्मेलनको आयोजना गरी यो कुरा बताएको हो। अस्पतालका अनुसार यस उपकरणद्वारा बिना बायोप्सी सबै प्रकारका हेपाटाइटिस र अल्कोहोलिक बिरामीहरूको कलेजोमा भएको संक्रमणबारे सहजै परीक्षण गर्न सकिन्छ। पहिले अल्ट्रासाउन्ड गरेर बायोप्सी गरेपछि मात्र कलेजोको अनुमानित अवस्थाका आधारमा उपचार हुने गर्दथ्यो। शुक्रबारबाट प्रदर्शनमा आउने सिनेमा प्रसादको प्रिमियर सम्पन्न भएको छ। बुधबार साँझ काठमाडौँ स्थित बिग मुभिजमा सम्पन्न प्रिमियरमा सिनेकर्मी र मिडियाकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। सिनेमा हेरेका सम्पूर्णले यसको कथावस्तु र कलाकारको अभिनयलाई रुचाएका छन्। रङ्गपत्रकार सुशील पौडेलको फिल्म लेखनमा डेब्यू कामलाई धेरैले मन पराएका छन्। सिनेमा हेर्नलाई वसुन्धरा भूषाल, चैत्य देवी, भुवन केसी, निर्मल शर्मा, रमेश उप्रेती, दीपकराज गिरी, रिचा शर्मा, रेनासा बान्तवाराई, दिवाकर भट्टराई, केशव भट्टराई, शोभित बस्नेत, युवराज चौलागाई, हेमराज विशी, दिपेन्द्र के खनाल, रामबाबु गुरुङ लगायतको उपस्थिति रहेको थियो। चीनको विशाल दूरसञ्चार कम्पनी हुवाएका संस्थापककी छोरी एवं कम्पनीकी सीइअो मेङ वाङझाउलाई क्यानाडामा पक्राउ गरिएको छ। उनलाई संयुक्त राज्य अमेरिका सुपुर्दगी गर्ने तयारी भइरहेको क्यानाडाका अधिकारीहरूले बताएका छन्। चीनले भने उक्त पक्राउ र दुर्व्यवहारप्रति आपत्ति जनाएको छ। मेङ वानझाउ हाल हुवाईकी प्रमुख वित्तीय अधिकृत हुन्। इरानमाथिको अमेरिकी नाकाबन्दीको हुवाईले अवज्ञा गरेको आरोपमा अमेरिकी अधिकारीहरूले अनुसन्धान सुरु गरेको बताइएको छ। अमेरिकी गुप्तचर अधिकारीहरूले हुवाईका गतिविधिमाथि निगरानी गरिरहेको र उक्त कम्पनी राष्ट्रिय सुरक्षाका दृष्टिले खतरापूर्ण रहेको बताउँदै आएका छन्। संयुक्त राज्य अमेरिका र चीनबीच जारी व्यापारिक तनावका सन्दर्भमा 3 महिने युद्धविराम गरेको केही दिनभित्रै नयाँ विवाद सतहमा आएको छ। जापानमा बिहिबार तेल भर्ने क्रममा दुई अमेरिकी विमान एक आपसमा ठोकिएका छन्, जसका कारण 6 नौसैनिक हराइरहेका छन्। यसबारे अमेरिकी रक्षा अधिकारीले जानकारी दिएको हो। जापानको दक्षिण पश्चिमी तटीय क्षेत्रमा दुईवटा अमेरिकी लडाकु विमान आकाशमा जुधेर दुर्घटनाग्रस्त भएका हुन्। आकाशमा एउटा लडाकु विमानमा अर्को सैनिक विमानबाट तेल भर्ने क्रममा दुई विमान एक आपसमा ठक्कर खाएर दुर्घटनाग्रस्त भएको अधिकारीहरूले बताएका छन्। अमेरिकी मरिन कर्प्सका अनुसार FA-18 लडाकु विमान र तेल बोकेर आएको KC-130 सैनिक विमान एक आपसमा ठोकिएका थिए। पश्चिमी जापानको हिरोसिमा नजिक इवाकुनी स्थित अमेरिकी सैनिक अखडाबाट तालिमको सिलसिलामा विमानहरू उडे लगत्तै दुर्घटनाग्रस्त भएको बताइएको छ।
नेपाली फुटबलर रोहित चन्द इन्डोनेसियाको शीर्ष श्रेणीको फुटबल लिग गोजेक लिग वान 2018को उत्कृष्ट खेलाडीको अवार्डका लागि मनोनित भएका छन्। लिग वानको टेक्निकल स्टडी ग्रुपले पर्सिजा जकार्ताबाट खेल्ने रोहितसँगै अन्य दुई खेलाडीलाई पनि उक्त अवार्डको लागि मनोनित गरेको छ। टेक्निकल स्टडी ग्रुपले सिजनभर लिगको मनिटरपछि त्यसको मूल्याङ्कन गर्दै तीन खेलाडीको सूची सार्वजनिक गरेको जनाएको छ। एभरेस्ट प्रिमियर लिग EPL 2018को ट्रफी बिहिबार एक कार्यक्रमबीच सार्वजनिक गरिएको छ। मङ्सिर 22 गतेदेखि पुस 7 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 6 सहरका 6 टोली Biratnagar Warriors, Bhairahawa Gladiators, Kathmandu Kings 11, Lalitpur Patriots, Chitwan Tigers र पोखरा राइनोजले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले समेत मान्यता दिएको छ। पृथु बास्कोटाको कप्तानीमा चितवन टाइगर्स, शरद भेस्वाकरको कप्तानीमा भैरवा ग्ल्याडिएटर्स, पारस खड्काको कप्तानीमा विराटनगर वारियर्स, सोमपाल कामीको कप्तानीमा काठमाडौँ किङ्स 11, ज्ञानेन्द्र मल्लको कप्तानीमा ललितपुर प्याट्रियट्स र स्कटल्यान्डको राष्ट्रिय टिमका कप्तान समेत रहेका कायल कोज्जरको कप्तानीमा पोखरा राइनोज मैदानमा उत्रनेछ। उद्घाटन खेलमा साबिक विजेता विराटनगर वारियर्स र ललितपुर प्याट्रियट्स बीच प्रतिस्पर्धा हुनेछ। राउन्ड रोबिन लिगमा हुने प्रतियोगिताको पहिलो दिन उद्घाटन खेल मात्र हुने र दोस्रो दिनबाट लिगको दुई दुई खेल हुनेछन्। यसपटक विदेशी खेलाडी र चियरलिडर्सले इपिएललाई भव्य बनाउने आयोजकको दावी छ।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि।
तपाईँको हरपलको साथी।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल सिन्हा, सहकर्मी सङ्गीता तिमल सिन्हा, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।